34 सालको बाल्यकालदेखि अहिलेसम्म मैले देखेँ या बुझेअनुसारको कुरा, पहिला हाम्रा बुवाहरू जस्तै हाम्रा अङ्कल, हाम्रा दाईहरू, तिनीहरूले पहिला कुलो खनेर ल्याउँथे। यहाँ खेत धेरै खेत पनि थिएन, कमै थियो। त्यसपछि 2052 सालमा गाउँ गाउँबाट अलिअलि पाइपा टुक्रा जोड्यौँ। त्यसपछि यहाँ पानी स्थापना गऱ्यौँ। खानेपानी त्यही धाराबाट आएको खानेपानी र नुहाउने त्यहाँ गर्छौँ, त्यहाँबाट आएको फोहोर पानी मानौँ यो टङ्कीमा जम्मा हुन्छ। पालो त त्यही हो, 1 नम्बरबाट 25 नम्बरसम्म जान्छ के अरे। अब हाम्रा आफ्ना आफ्ना नाउँ छन् त्यहाँ लिस्टमा, हामीले गोला हालेर, हामीले गोटी हालेरै त्यो बनाएको हो। हाम्रो यसको पालेको विषयमा ती हामी जसको पालो छ, बन्द गर्ने पनि त्यही हो र अनि त्यसपछि खोल्ने पनि त्यसैको जिम्मा हो। यदि त्यसले खोलेन भने भोलिपल्ट त्यसले पाउँदैन। जमिन हामीसँग राम्रो माटो छ। हाम्रो यहाँ जुनसुकै तरकारी खेती अन्नबाली लगाए पनि हुन्छ। हेर्नुहोस्, पहिला पाइप सानो थियो, अलि पुग्दैन थियो। अहिले झन् अर्को जस्तै यो जलवायु परिवर्तनको फेरि अर्को पाइप थप गरेर फेरि अहिले प्रशस्त लगभग 17-18 दिन रोप्ने र अब दुयल बल्ल हामीलाई सुविधा छ भनौँ अहिले।